आएको भन्थे।
काम म यसमा भन्छु ल तिमीलाई ह्याप्पी बर्थडे टु you. म कसैलाई नराम्रो बोल्दिनँ होइन, जसले नराम्रो हुन्छ म चाहिँ म मेरो टिकटकमा झुन्ड्याउँछु ल, म कसैले नराम्रो भन्दिनँ, किनभने बार बार घरिघरि राम्रो भयो ल ल आफ्नो केयर गर ओके। आयो धेरै माया मिस गरेको छु। मेरो कल
अँ त्यही हो, नराम्रो नभन्ने हामीलाई कोटाउन नि नपर्ने, म त त्यही हो, मलाई कोटाउन आयो भने नपर्ने।
किनभने अस्ति फेरि बन्द भइसकेको थियो, हिजो अस्ति फेरि दुईवटा शब्द बोल्नाले फेरि बाबुले युट्युब हेरिसकेको छ, अब फेरि सुरु हो भनेर भन्यो। बच्चाको कुरा नि मान्नुपर्छ। ल अहिले
हो
कल गर्न ल ओके। विगतमा पास्टमा जे भयो भयो सिद्धियो होइन, जे जसको पनि गल्ती हुन्छ, जसको पनि जे पनि हुन्छ, पास्ट is past. अब आउने दिनहरू राम्रो गरेर जाने हो, त्यही हो। अब मेरो जिन्दगी त्यही हो। त्यही भएर कसैले पनि अघि एउटा सिस्टरले नराम्रो कमेन्ट गर्नुभएको थियो, उहाँको भिडियो हालिसकेँ, म त्यति नै गरेर आज मेरो बर्थडे हो होइन, नराम्रो भनौँ न अब त्यो कमेन्ट गर्नुपर्छ भन्ने जरुरत छैन। 2 वर्ष भइसक्यो, म कसैलाई केही भन्दिनँ। म मेरो टिकटक अकाउन्टमा म भिडियो पोस्ट म हजुरहरूको फोटो झुन्याइदिन्छु है, यति भन्न चाहन्छु म चाहिँ, अब केही भन्दिनँ। Happy birthday, thank you so much.
हो
मेरो जिन्दगीमा भनेको मेरो आमा, छोरो, मेरो दिदीबहिनी छैनन्, तपाईँलाई थाहा छ। मेरो दिदी, अब मैले भने मेरो एउटा कोखबाट नजन्मेको भए पनि मैले एउटा कोखबाट पाएको जस्तै दिदीबहिनी पाएको छु सबैसँग। मलाई कसैले पनि केही नभन्दा हुन्छ। आफ्नो जिन्दगीमा जसको नि पास्ट हुन्छ, जस्तो नि जे पनि हुन्छ, अब त्यसलाई सम्झेर अगाडि फर्किने होइन, त्यसलाई स्टप
हो नि। वास्ता कसैको वास्ता कसैले नगराओ है, केटकेटी हो, हामी पनि गर्दैन, हामीलाई पनि नगराओ, त्यही रिस उठ्छ। के गर्नु, हामीलाई भन्छौ चलाउँछौ यस्तो उस्तो फलानु ढिस्कानु नभन न। तिमीहरूलाई गाली खाने के कति मन लाग्यो बाबै, नभन पर।
हो नि हो नि प्रतीक्षा, म अब राम्रो कमेन्ट गर्नुभएको छ, अब मैले गाली गर्छु त गर्दिनँ नि। अनि हेर्नु कमेन्ट अघि एउटैको म टिकटकमा झुन्डाइदिएँ, त्यही हो, म कसैलाई नराम्रो।
मैले बर्थडे विस यही आइडीबाट गरेको छु साथी हो। मेरो भोइस कस्तो लाग्यो, मेरो आशीर्वाद कस्तो लाग्यो हेरेर आओ त जाऊ।
यहाँ सुन्नु न दिदी, के अरे सबैले बर्थडे विस गरे मलाई फर्स्ट त मेरो बहिनी, फर्स्ट तपाईँले दिदीले, अनि मेरो बहिनीले, अनि मङ्गलाले, अनि हाम्रो मेरो सोनी यहीँ कतारमा छ साथीले, अनि आमाले विस नगर्नु भएको मान्छेले मलाई कति म्यासेज गरेको क्या, बोलचाल छैन भनेर। बर्थडे विस नगर्दैमा बोलचाल हुँदैन होइन।
आफै मेरोमा आएर बर्थडे विस गरे अनि रितिका मैले लेख्न जान्दिनँ, मैले के भनेर गर्ने भनेर हिजो बिचरा मसँगै गरे कुरा, त्यो जे पाए त्यही होइन साथी हो। पारुलाई लेख्न नआएर बिचरा अनि बोल्न पनि मैले मेरै भिडियोबाट बना नि त भनेर भन्दाखेरि तैँले बहिनी भएपछि मेरो त छोरी हो भनेको। तिमीहरूलाई तेरो नाममा खाना खुवाउन त आश्रममा गइरहेको थियो। लाइभ बसी बसी
होइन मान्छेहरूले यस्तो क्या, अब
देव के अरे पारुले देवीकाको
के मान्छेहरू त फरक फरक ऊ भइहाल्छ नि।
नाममा खाना खुवाउनलाई भनेर आश्रममा गएको छ साथीहरू, बुझ्नु है।
त्यो
हावा लाइभ बसी बसी आश्रममा गएर खाना खुवाएको छ त उसले।
आजबाट चाहिँ किनभने मेरो जन्मदिन आजबाट चाहिँ म कसैलाई पनि बिना गल्तीमा कुरा सम्झ त्यसलाई त्यसो अगाडि बढ्ने हो, केही गरेर देखाउनु पर्छ होइन, त्यही हो। अब happy birthday, thank you so much. मैले मेरो साथीभाइको साथ सपोर्ट नपाइने मेरो फ्यामिली, ह्याप्पी बर्थडे केटी, thank you so much Rama. मेरो साथीभाइको साथ नपाइने मेरो जन्मदिने आमा, मेरो सानीमा, मेरो छोरा, मेरो दिदी रितिका दिदी, अहिलेसम्म अब दिपा दिदीले पनि माया नै गर्नुभएको छ। मेरो मलाई कोही चाहिँदैन, निस्वार्थ माया चाहियो मलाई। त्यो भोलि यस्तो रे फलानु ढिस्कानु रे भनेर गाली गलोज गर्ने माया चाहिएन मलाई।
हो।
तर मलाई एक भनौँ न, मलाई केही दिनु पर्दैन, म आफै गरी खान सक्ने छु। मलाई एउटा निस्वार्थले माया मात्र साथ सपोर्ट दिनु, त्यति भए पुग्छ, केही चाहिँदैन है। यही भन्छ आज चाहिँ जन्मदिनमा म कसैलाई पनि आजबाट गाली गलोज गर्दिनँ। मलाई पनि नराम्रो कमेन्ट गर्नुभयो भने म केही बोल्दिनँ र सिधै टिकटकमा भिडियो हालिदिन्छु आजबाट है। मैले हाल्ने सुरु गरिसकेँ, तर म कसैलाई अपशब्द चाहिँ बोल्दिनँ। मेरो बन्द भइसकेको थियो। फेरि छोराले हिजो फेरि युट्युब हेरेछ बाबुले, मम्मी फेरि सुरु भयो भन्यो। आज छोरो बर्थडे लास्ट, म आजबाट केही बोल्दिनँ भनेर छोरोले नि वचन गरिसके। आमाले पनि नानी शान्त भएको छ त आफू खुसी हो, अरूको खल्ली बल्ली भन्नुभएको छ सबैले, त्यहीमा खुसी हुन्छु। साथीहरू 400 जना हुनुहुन्छ, डबल ट्याप गर्नु। सधैँ नराम्रो हुन्छ, एउटा गल्तीले गर्दा तथानाम गाली खाइएको छ, तथानाम बेइज्जत भइएको छ, केही फरक पर्दैन। मेरो साथ दिने मलाई त मेरो त एउटाले पो साथ दिँदैन, सबै छन् मेरा। हो नि मेरो दिदी हो नि। Happy birthday to you, thank you. मेरो साथी
हामी छँदैछौँ त।
अनि मैले भने त मेरो कोखबाट जन्मेको दिदीबहिनी त छैन मेरो, मैले दिदी एउटा बहिनी छ मेरो। म निस्वार्थले मलाई माया दिनु, साथ सपोर्ट दिनु, त्यति भए पुग्छ, मलाई केही दिनु पर्दैन। म आफै गरेर खान सक्ने छु, मैले पहिला नि गरेर खाएको हो, गरेरै खान्छु, त्यही हो। Happy birthday, thank you. Follow गर्छु, ब्याक दिनु ल दिदी। हस् हस्, happy birthday sister, thank you so much. Happy birthday oh Ritu, thank you so much. माया आफ्नो फ्यामिलीको बारेमा सोच्नु सिस खुसी। फ्यामिली अब मेरो फ्यामिलीमा त मेरो छोरा र आमा हुनुहुन्छ, दाजुभाइ भनेको त्यस्तै हो होइन, दाजुभाइले पाल्ने नि होइन, कसैले के गर्ने होइन, आमा हो।
कसैको भएर आफ्नो हुँदैन, कसैको नभएर हुन्छ नानी। त्यो दाजुभाइ भन्ने कुरा छोड्दे।
Happy birthday.
अहिले के अरे
किनभने खुसीले जन्मेको थिएँ, तिनवटा दाइ मुनि एउटा बहिनी जन्मेको थियो, तर आज दुखीले हुन्छ नि त दिदी। त्यही
छोड्दे छोड्दे छोड्दे, त्यस्ता रुनु पर्दैन। मेरो बहिनी भने त हो, छोरी भने मेरो आफ्नो छोरी त छँदै हो, दोस्रो छोरी भनेको रिमा र पर्सुन हो। यिनीहरू दुईजनालाई त मैले बहिनी पनि छोरीको दर्जा।
यस्तो क्या गाली गर्नु
टेन्सन लिनु पर्दैन नि।
होइन, किनभने र मलाई तिनवटा दाइ हो नि त मेरो त, हो कि होइन?
हो नि,
अब के भन्नु त किस्मत, अब आफूलाई भन्दा पनि किस्मतलाई, आफ्नो भाग्यलाई हेर्ने बस्ने त हो नि होइन।
त्यही हो, आफ्नो भाग्यमा जे भोग्न लेखेको छ त्यही हो।
म राम्ररी काममा म लाइभ बसेको
अब अहिले एउटा ल त अहिले दाजुभाइ आफ्नो भन्यो भने अहिले अर्जुन भूषाल हाम्रो चितवनको भाइकोमा त्यो केसहरू बिचरा कोही 7 महिनाका छोडिदिए, कोही 5 वर्षका छोडिदिए, कोही त्यस्ता बाबुआमा खोज्दै आएछन् कि त्यस्ता नि त बाबुआमा छन्।
म चाहिँ
बाबुआमा त आफ्नो हुँदैन भने जब दाजुभाइ छोडिदिए किन यो गर्छिस्?
मेरो साथीहरू ड्युटी जानुभयो, आउँदै हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ। बुढो त साथमा भइ नै हाल्नुहुन्छ नि, बुढो त हुनुहुन्छ। मैले भन्नु खोजेको मेरो फ्यामिली माथि फ्यामिलीमा चाहिँ दिदी, मेरो आमा, छोरा दुईवटा, मेरो सानोमा। Happy birthday to, thank you so much. Net solo, मेरो नेटै छैन नि।